के के गर्छन् उनी बिचबिचमा चाहिँ यहाँ चाहिँ समिति राख्ने सोधपुछ गर्ने केही पनि गर्दैनन्। अब माथिबाट चाहिँ पहल गर्न पनि हेर रेखदेख गर्न पनि कोही आउनु हुँदैन।
14,50,000 भनेको धेरै ठुलो रकम हो। त्यो ठुलो रकमले यो बाटो खन्दा अलिकति जति चाहिँ दूरी अगाडि बढ्नु पर्थ्यो, धेरै खन्नु पर्थ्यो, त्यति खनेको नपाइएको देखिँदा पनि आम जनताको गुनासो त्यहाँनिर हुन सक्छ भन्ने मलाई लाग्यो।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 बाट अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। यो दुनियाँमा प्राय सबैले आफ्नो ठाउँ राम्रो, आफ्नो गाउँ राम्रो, आफ्नो परिवार राम्रो, आफ्नो मान्छे राम्रो भनेर खुबै तारिफ गर्नुहुन्छ। तर म शुद्ध मनले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो नै भन्छु। मेरो समाजको बारेमा म यो उमेरसम्म आइपुग्दा जति बुझेको छु त्यति भन्न गइरहेको छु। मैले आफू बसेको समाजभित्र जातीय विभेद सहेको छु, चोर भनेर ज्यान मार्न खोजेको सहेको छु, जनावरको नाम दिएर तथा नाम गाली गरेको सहेको छु, लगायत धेरै अन्याय र अत्याचारहरू सहँदै आएको छु। म आफूलाई परेको समस्याको बारेमा प्राय बोल्दैन। जब म बसेकै ठाउँको जनतालाई समस्या पर्छ भने बरु ज्यानै जाओस्, बोल्न छोड्दिनँ। पद, पार्टी र सत्ताको आडमा दादागिरी खुलेआम चल्ने गरेको छ मेरो समाजमा। गणतन्त्र आयो, परिवर्तन ल्यायो भन्छन्, के चाहिँ परिवर्तन भएको छ? परिवर्तन भएको छ त ठुला ठाला सोर्स फोर्स पहुँच पुग्नेहरूको लागि मात्रै परिवर्तन भएको छ। मेरै गाउँका मान्छेहरूले भन्नुहोला यो फ्याउरो बोल्ने मात्रै गर्छ, यसले केही पनि गर्न सक्दैन भनेर लेखेर राख्नुहोस्। परिआएको खण्डमा गरी पुर्याउने पनि ल्याकत छ हामीसँग। शिक्षा आर्जन गर्ने स्कुलमा मकै, गहुँ, धान राखिन्छ, आफ्नो प्राइभेट सामान राखिन्छ, सरकारको जग्गामा आफ्नो घर ठडाइन्छ, मनोमानी गरिन्छ, योजनाका कामहरूमा कमिसनबाजी गरिन्छ। यस्ता भ्रष्ट, यस्ता दलाली कामहरू धेरै नै भइरहेका छन् मेरो समाजमा। मेरो समाजमा भएका अनियमितता, यस्ता घटनाको बारेमा कसले बोल्ने? चरो मुसो बोल्दैन, हेर्नुहोस्, चरो मुसो बोल्दैन। आफूलाई अन्याय पर्छ भने पनि गाउँमै पैसो खाएर कागज लेखेर कुरो मिलाउने चलन छ। गणतन्त्र आइसक्यो, नाम मात्रैको गणतन्त्र छ, तर अझै पनि पञ्चायत व्यवस्थाको नियम लागू छ मेरो समाजमा। गणतन्त्र आयो भनेर खोक्रो भाषण गर्ने ती दलालहरू अझै पनि योजनाका कामहरूमा कमिसन खाएर आलटाल गरेर यसरी बिचमै अलपत्र पार्ने गर्छन् कामहरू। कस्तो समाज! कोही छन् जाँड रक्सीमा, कोही छन् हुस्की बियरमा, कोही छन् जुवा तासमा। कहिले हुन्छ परिवर्तन? कहिले हुन्छ? आउनुहोस् सुरु गरौँ जनताको वास्तविक समस्या प्रस्तुत गर्ने विशेष कार्यक्रम हाम्रो वास्तविकता। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका 3 लखना हुँदै गनारी जोड्ने मोटर बाटोको स्थलगत रिपोर्टिङमा पुगी यो भिडियो प्रस्तुत गर्दैछौँ। यो बाटो खन्ने योजना चाहिँ गाउँपालिकाबाट विनियोजित 14.5 लाख बजेटबाट खनेको भन्ने त्यहाँका स्थानीय बासिन्दाहरू भन्नुहुन्छ। गाउँपालिका उपाध्यक्षको घर पनि रुन्टीगढी 3 मै पर्छ। उपाध्यक्षको गाउँमा किन यस्तो लाजमर्दो विकास भनेर त्यहाँका स्थानीय बासिन्दाहरू आक्रोशित हुनुहुन्छ। यो प्रष्ट देखिन्छ, 300 मिटरको मात्रै बाटो खनेर अरू पैसा कता गयो, कसले खायो, हामीलाई सार्वजनिक गर्नु पर्यो भनेर त्यहाँका स्थानीय बासिन्दाहरूले पटक पटक गुनासो गरिसकेपछि हामी सोही ठाउँमा गएर यो रिपोर्ट प्रस्तुत गरेका छौँ। अङ्कल नमस्कार, हजुरको नाम भन्नुहोस् त।
नमस्कार हजुर, देवीराम खत्री।
देवीराम खत्री है। यो जुन बाटो छ नि तपाईँको रुन्टीगढी 3 लखनादेखि गनारी भन्ने गाउँमा जोड्दै यो कहाँसम्म पुर्याउने हो यो बाटो?
यो बाटो सर यहाँदेखि लखना हुँदै माथि होलेरी सैबाङ हुँदै होलेरी रोल्पा जोड्ने बाटो हो सर।
ए, अनि यो कहिलेदेखि सञ्चालन भयो? अहिले चाहिँ बिचमा अवरुद्ध भएको रहेछ, के के कारणले अवरुद्ध भयो, कसरी रोकियो? बजेट अभावले हो कि अथवा केही लफडा भयो कि यो वन सम्बन्धी केही लफडा पर्यो कि के छ, के बुझ्नु भएको छ?
यो वन बारेमा कुनै लफडा होइन सर, यो चाहिँ एकदम माथिबाट बजेटको कमजोरी हुनाले बाटो यहाँ बिचमा रोकिया छ।
हजुर
यो माथिबाट चाहिँ पहल पनि गरिदिनु पर्यो, यो माथिबाट रेख पनि अलि धेरै चाहिँ सेवा दिनु पर्यो, हेर रेखदेख गर्नु आउनु पर्यो।
हजुर हजुर।
यहाँ त्यतिको अभाव परिरहेछ, हामीलाई केही देख्नु छैन, बोल्नु छैन।
विकास त भयो तर एउटा विनाशकारी विकास पनि भयो। बिचमा खोलामा देख्ने हो भने तपाईँको ढुङ्गाहरू पल्टिएर खेतहरू पनि त्यस्तै अवस्था भइसकेको छ होइन?
अब यहाँ देख्नुहोस्, आइकन हेर्नुहोस्, तल खोलामा गइकन हेर्नुहोस्, एकदम बाटो खोला एकदमसित अब 50-50 मुरी 60-60 मुरी आउने चाहिँ खेत बाँझो छन् यही बाटोको अभावले गर्दा।
हजुर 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 हजुर। बाटोको कारण।
अब गर्दा न बाटो चाहिँ पास भयो सर, न चाहिँ नि खेतमा चाहिँ भात खान पाइयो।
हजुर हजुर
हामी यहाँ साह्रै दुखी भइरहेछौँ।
हजुर
यहाँ चाहिँ माथिबाट चाहिँ पनि कोहीले पहल गरेर हेरिदिनुहुन्न।
हजुर
यो बाटो तपाईँको 15 लाख हो अथवा 10 लाख हो, 20 लाख हो भन्ने कुरो त छ, तर कहाँ कहाँ खन्छन्, के के गर्छन् उनी बिचबिचमा चाहिँ यहाँ चाहिँ समिति राख्ने, सोधपुछ गर्ने केही पनि गर्दैनन्।
हजुर हजुर
अब माथिबाट चाहिँ पहल गर्न पनि हेर रेखदेख गर्न पनि कोही आउनु हुँदैन। हामीले थाहा पाएको छैनौँ, अब त्यति खनिदिनु पर्यो रहेछ, बाजेन 1 मिटर खने पनि ठिकै रहेछ।
हजुर हजुर। यो टेन्डर प्रक्रिया मार्फत सुरु भयो यो बाटो खन्ने काम।
हजुर, त्यहाँतिर
यो कहिले भयो थाहा पाउनुहुन्छ मिति ठ्याक्कै?
अब मिति मलाई केही थाहा छैन सर, त्यस्तै चाहिँ जेठ असारतिर सुरु गरेको हो यो।
जस्तो तपाईँहरूले कहिले भन्नु भएन, वडामा कुरा राख्नु भएन, हाम्रो बाटो त अल्पत्र पऱ्यो, के हो यो हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तै के हो यो, कि त ठाउँसम्मै पुर्याउनुहोस् नत्र भने यो बिचमा अल्पत्र पार्ने के भइरहेछ, के कुरा गर्नु भएन हजुर?
अब हामीले यहाँबाट गएर कुरो गर्ने बेला उहाँहरूले हो हो त भन्दै हुनुहुन्छ, हो भन्दै चाहिँ हाम्रो मिसमार्दै गर्नु भएको छ।
हजुर
अब चाहिँ माथि आउने भन्नुहुन्छ, आइदिनुहुन्न।
हजुर
अब हाम्रो चाहिँ माथि जानु र कुनैले मान्छे चिन्या पनि छैन।
हजुर
अब जब गएर कोसँग बोल्ने, को बोल्नुपर्छ, कसरी चल्नुपर्छ, त्यो हामीलाई आवश्यकता थाहै पनि छैन। अब उहाँहरू आएर चाहिँ त्यस्तै गरिदिनु भइरहेछ।
हजुर।
अब यहाँ
तपाईँको यो बाटो मात्रै नभएर माथि रुन्टीगढी 3 भोर्नाबाट लखना गाउँसम्म ल्याउने बाटो पनि अल्पत्रै छ।
अब यो बाटो यहाँबाट होलेरी जोड्ने भन्ने चाहिँ कुरा सुनिन्छ, यो पनि बिचमा यो रोकिराखेको छ।
हजुर।
अर्को चाहिँ माथि मसिनाबाट हुँदै लखना आउने बाटो भोर्नेदेखि मुन्तेन आएर रोकिया छ।
माथिको बाटो पनि अल्पत्र। हजुर
यो माथि अबबाट हेरिदिनु पर्यो तपाईँहरूले।
हजुर
यो चाहिँ हामीलाई यहाँ केही नहुने भयो, न सुविस्ता केही पाइने भयो, न केही पाइने भयो, विपत्तै हामी त दुखी भइरहेछौँ।
हजुर।
यो तपाईँहरूले माथि पहल गरेर हेरिदिनु पर्ने हुन्छ।
सर स्वागत छ हजुरलाई।
धन्यवाद।
आज सरसँग विशेष गरी यो लखनादेखि गनारी जोड्ने अनि बाटोको सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। के भन्नुहुन्छ यो यस विषयमा, हजुरको धारणा के छ?
यो बाटोको विषयमा समग्रमा भन्नुपर्दा अब खास गरी चर्चाको विषय चाहिँ यो पनि पहिलेदेखि नै अब एउटा थोरै बस्ती भए तापनि, थोरै जनसङ्ख्या भए तापनि खास गरी गनारीका चाहिँ बासिन्दाहरूले हाम्रो चाहिँ उहाँहरूको बालबालिकाले शिक्षा दीक्षा ल्याउने एउटा विद्यालयको रूपमा लखना चाहिँ उहाँहरू यो इन्द्रदेवी आबीलाई चाहिँ आफ्नो बालबालिकाले पठन पाठन गर्ने विद्यालय, विशेष गरी तपाईँको बर्खायामको समयमा अत्यन्तै जटिल हुने भावनाले उहाँहरूले मसँग पनि बेला बेलामा सर हामीलाई यो समस्या छ, यसो चाहिँ हाम्रो बालबालिकाले यति चाहिँ साह्रो छ, गाह्रो छ भन्ने हिसाबले पटक पटक चाहिँ गुनासो गर्दै आउनु भएको थियो।
हजुर
र त्यही प्रकारले चाहिँ हाम्रो चाहिँ छलफल हुँदै गर्दा यो आर्थिक वर्षमा गाउँ कार्यपालिकाबाट 14,50,000 समथिङको चाहिँ हाम्रो यो शीर्षकमा चाहिँ यो लखना गनारीको सडकको चाहिँ शीर्षकमा हाम्रो रकम विनियोजन भएको थियो गाउँपालिकाबाट।
हजुर
र त्यही गाउँपालिकाबाट विनियोजन भएको शीर्षक मध्येमा हामीले चाहिँ कार्यान्वयन गर्ने क्रममा खास गरी गाउँ कार्यपालिका र गाउँसभाबाटै 10 लाखभन्दा माथिको चाहिँ शीर्षकको चाहिँ रकमलाई त्यो योजनालाई हामीले ठेक्का प्रक्रिया मार्फत सम्पन्न गर्ने भन्ने हाम्रो चाहिँ सभाबाटै पारित भएको हुनाले हामीले यो खास गरी लखना गनारीको 14,50,000 चाहिँ रकम भएको हुनाले हामीले यसलाई ठेक्का प्रक्रियाबाट चाहिँ निर्माण योजना सम्पन्न गर्ने भनेर हाम्रो त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाउन हाम्रो गाउँ कार्यपालिकाले चाहिँ निर्णय गरिसकेपछि गाउँपालिकाले यो योजनालाई ठेक्का प्रक्रियामा हाल्यो र हालिसकेपछि काम हुँदै गर्दा अब स्वाभाविक रूपमा अब हामीले वडा कार्यालयबाट अब वडाको बजेट होइन, वडा कार्यालयमा वडा चाहिँ योजना सम्झौता हुने, त्यसपछि अब भुक्तानीका चाहिँ कुराहरू सिफारिस गरेर अनुगमन गरेर मूल्याङ्कन निकालेर गर्ने कुरामा त हामी वडामा त्यति गाउँपालिकाको चाहिँ विनियोजित रकम भावनाले र ठेक्का प्रक्रियाहरू भावनाले हामीले खास गरी वडाबाट त्यति प्रक्रियागत ढङ्गले त्यति चाहिँ उता छैनौँ।
हजुर
तर भए पनि के हो भन्दा आफ्नो चाहिँ हाम्रो गाउँपालिकाबाटै भएको हुनाले अब यसमा मेरो पनि खास गरी अब अनुगमन म पनि अस्ति आएको थिएँ, हेरेँ होइन। अब जति चाहिँ उपभोक्ता समिति मार्फत काम हुँदै गर्दा अन्य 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 अभ्यासहरूमा धेरै भएको पाइन्छ, त्यति अलि चाहिँ त्यति धेरै भएको जस्तो त पाइनँ। अब यद्यपि त्यो अब हामीले यो यसरी चाहिँ भन्दै गर्दा फेरि प्राविधिक चाहिँ मूल्याङ्कनको कुरा, उहाँहरूको आफ्नो प्रक्रियाको कुरा होइन, त्यसलाई चाहिँ अब आफ्नो विज्ञता उहाँहरूको चाहिँ छुट्टै दखलता हिसाबले उहाँहरूले कसरी मूल्याङ्कन निकाल्ने, कसरी चाहिँ काम अगाडि बढाउने भन्ने कुरा त अब उहाँहरूको आफ्नो विषयको भयो। तर समग्रमा अलिकति हेर्दा आम जनताले पनि कसरी गुनासो गर्नुभएको होला भन्ने लाग्छ भने समग्रमा अन्य ठाउँमा त्यही ससाना रकमले उपभोक्ता समिति मार्फत काम हुँदै गर्दा अलि धेरै भए गरेको देखिने र यो चाहिँ ठुलो हेर्दा ठुलो रकम अब 13-14 लाख 50 हजार भनेको धेरै ठुलो रकम हो।
हजुर
त्यो ठुलो रकमले यो बाटो खन्दा अलिकति समग्रमा हेर्दा जति चाहिँ अगाडि बढ्नु पर्थ्यो, जति चाहिँ दूरी अगाडि बढ्नु पर्थ्यो, धेरै खन्नु पर्थ्यो, त्यति खनेको नपाइएको, अब समग्रमा साधारण आँखाले त्यसरी चाहिँ खनेको नपाइएको देखिँदा पनि आम जनताको गुनासो त्यहाँनिर हुनसक्छ भन्ने मलाई लाग्यो।
हजुर, एकदमै सर। यो विषयमा विशेष गरी भनौँ न रुन्टीगढी 3कै स्थानीय बासिन्दाहरू लखना, गनारी प्लस भर्नाका स्थानीय बासिन्दाहरूले यो गुनासो गरिरहेको हुनाले चाहिँ हामी पनि आज प्रत्यक्ष वडा अध्यक्षज्यूसँगै भेटेर यसको बारेमा स्पष्टीकरण लिएका छौँ होइन। के रहेछ वास्तविकता भन्ने कुरा जनतालाई पनि तपाईँले स्पष्ट पारिदिनु भयो। अन्तिममा के भन्नुहुन्छ हजुरको, केही छ भन्नुपर्ने जनताहरूलाई?
अन्तिममा यहाँ हाम्रो खास गरी यो 3 नम्बर वडा हाम्रो रुन्टीगढी गाउँपालिकाकै अलि विकटको वडा अन्तर्गत पनि पर्ने गरेको छ र हाम्रो चाहिँ यहाँ रुन्टीगढीमा समग्रमा हाम्रो खास गरी पूर्वाधारमध्ये हाम्रो चाहिँ सडक, विद्युत, खानेपानी जस्ता क्षेत्रमा अझै पनि व्यापक रूपमा लगानी गर्न आवश्यक छ र हामीले प्रयास गर्दा गर्दै पनि धेरै कुरा चाहिँ हुन नसकिरहेको अवस्था पनि छ र यी कुराहरूलाई चाहिँ हामी अत्यन्तै चाहिँ गम्भीरतापूर्वक लिएर हामीले जति सक्दो आम जनसमुदायलाई हरेक कोणबाट, हरेक दृष्टिकोणबाट उहाँहरूले सुविधा पुग्ने गरी, उहाँहरूले चाहिँ लाभ दिने गरी हामी चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिको आफ्नो कार्यकालमा कसरी चाहिँ उहाँहरूको चाहिँ मागलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा हामी दत्तचित्त भएर लागिरहेका छौँ र सकभर हामीले छिटोभन्दा छिटो यहाँका चाहिँ जनसमुदायको मागलाई चाहिँ सम्बोधन गर्ने कुरामा हामी चाहिँ लागि परिरहेका छौँ र अझै पनि हामी चाहिँ आगामी दिनहरूमा यहाँका चाहिँ आवश्यकताहरू, यहाँका जनताका मागहरू र गुनासोहरूलाई सुन्दै अगाडि बढ्ने कुरामा चाहिँ उहाँहरूलाई विश्वस्त गराउन चाहन्छु।
हजुर हवस् सर, समयको लागि धन्यवाद हजुर।
हजुर, धन्यवाद।
दर्शकवृन्द, रुन्टीगढी 3का स्थानीयवासी प्लस रुन्टीगढी 3कै वडा अध्यक्षज्यूको यो भनाइ तपाईँले सुनिसक्नुभयो। तपाईँले प्रष्ट देखि पनि सक्नुभएको छ योजनाका कामहरू जुन 14.5 लाखको योजना भनिएको काम कस्तो छ। लगभग 300 मिटरको बाटो खनिएको छ र गाउँपालिकाको बजेट टेन्डर प्रक्रिया मार्फत काम सुरु भएको भन्ने बुझिन्छ। कामको अनुगमन, त्यसै गरी बजेट विनियोजन र भुक्तानीको कुराहरूमा चाहिँ गाउँपालिकाको विशेष भूमिका रहने गर्छ भन्ने वडा अध्यक्षज्यूको भनाइ आइसकेपछि हामी रुन्टीगढी गाउँपालिकाका उपाध्यक्ष सरिता केसीज्यूसँग हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ टेलिफोन मार्फत। र सरिता केसीको गाउँ नै यही हो, रुन्टीगढी 3। उपाध्यक्षज्यू यही ठाउँको बासिन्दा भएको हिसाबले चाहिँ उहाँले कसरी लिनुभएको छ यो योजनाको कामको विषयमा भन्ने आज हामीले उहाँसँग कुराकानी गर्नेछौँ। म पनि रुन्टीगढी 3कै जनता भएको हिसाबले जनताकै हिसाबले उहाँलाई चाहिँ प्रश्न गर्नेछु। उपाध्यक्षज्यूले भनेको कुरा कतिको सत्यता छ, समग्र रुन्टीगढी 3 वासीले चाहिँ यसमा ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। आउनुहोस्, हामी उपाध्यक्षज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। हेलो
हजुर,
दिदी, नमस्ते है।
नमस्ते।
यो लखनादेखि गनारीको बाटोमा के छ, गाउँपालिकाको बजेट अरे, अनि तपाईँहरू अनुगमनमा जानुभएछ, अनि त्यहाँ म पनि गएको थिएँ त्यो न्युजको लागि होइन, भने अनुसार काम भएन भन्ने सबैको त्यहाँ गुनासो रहेछ।
यस्तो छ, ठेकदारले 7 लाखको मात्रै काम गरेर भुक्तानी त उसले जति काम गरेछ त्यति लगेको छ नि त। 14 लाखको 14 लाखको लगाएको छैन नि त।
हजुर।
उसले त आधा आधा पनि काम गरेन, पैसा पनि आधा पनि लगेन।
हजुर हजुर। हजुर हजुर।
त्यो त्यहाँको मान्छेहरूले चाहिँ नबुझेर के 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 भनिरहेछन् होइन।
हजुर।
त्यो ठेकदार बिचमा सम्पर्कमा नआइसकेपछि उसले त क्वान्टिटी नै नपुऱ्याइसकेपछि पैसा पनि त उसले कम लगेर गएको छ नि त।
हजुर हजुर।
अनि बचेको पैसा थियो त्यहाँको समितिबाट काम गर भन्दाखेरि उसले आलान टाले गरे, अनि त्यही भएर त त्यत्तिकै काम रह्यो हो। त्यो गाउँपालिकाको पनि दोष छैन, ठेकदारको पनि दोष छैन।
7 लाखको मात्रै भन्नुभयो नि काम भएको?
अहिले उसले त त्यति पैसा भुक्तानी लग्यो, बजेट त अरू बचेको बजेट त फेरि भइहाल्यो नि असार मसान्तमा त।
हजुर।
अब अहिले चाहिँ बजेट परेन, अब कति सञ्चित रकमबाट कतैबाट भयो भने पर्ला। त्यसमा बजेट परेको थियो पालिकाबाट, फेरि वाडाले बजेट काटेको रहेछ त्यो चाहिँ फेरि 10 लाख परेको थियो।
ए ए हजुर।
त्यो चाहिँ अब राम्रोसँग बुझ्नुपर्छ। त्यहाँ त्यो त काम त उसले जति काम गरेको छ त्यति भुक्तानी भएको छ। 14 लाखको काम गरेन उसले होइन।
हजुर हजुर।
अनि उसले त 7 लाख समथिङ 7, 7.5 लाख मात्रै काम गरे।
ए ए त्यही त हुन्छ दिदी, हुन्छ, त्यही जानकारी लिनु थियो, त्यही भएर दिदी है।
ए ल ल।
ल हुन्छ दिदी। दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो रुन्टीगढी गाउँपालिकाका उपाध्यक्षज्यू सरिता केसीले फोन मार्फत जुन जानकारी दिनुभएको छ हामीलाई, जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। र मैले भने हाम्रो गाउँठाउँमा धेरै समस्याहरू छन्। योजनाका कामहरूमा यतिकै अल्पत्र पार्नेदेखि लिएर धेरै घोटाला गर्नेदेखि लिएर अनियमितताहरू यस्ता भइ नै रहेका छन्। र यो विषयमा चाहिँ हाम्रो रुन्टीगढी 3का कोही स्थानीय बासिन्दाहरू पनि बोल्न चाहनुहुन्न, अलिकति डराउने स्वभावका जनताहरू हुनुहुन्छ। तर यदि आफूलाई अन्याय पर्छ भने सुन्ने सम्बन्धित निकाय, कानुन अदालतदेखि लिएर विभिन्न निकायहरू छन्। त्यसैले हामी बोल्न छाड्नुहुन्न। अन्य ठाउँमा 14-15 लाख बजेटमै भने जस्तो काम हुने र हाम्रो गाउँठाउँमा चाहिँ किन यस्तो लापरवाही छ, यस विषयमा सम्बन्धित निकायले पनि सुन्नुपर्छ, लगायत यहाँका जनताहरूले पनि विशेष ध्यान दिनुपर्छ र सम्बन्धित निकाय समक्ष ध्यान आकर्षण पनि गराउनुपर्छ भन्न चाहन्छु। र आजको रिपोर्ट कस्तो लाग्यो, अन्य विषयवस्तुमा रिपोर्ट लिनु परेमा अथवा यसै विषयवस्तुसँग सम्बन्धित फलोअप रिपोर्ट लिनु परेमा हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ भन्दै आजको लागि बिदा दिनुहोस्। नमस्कार।